ल सबै साथीहरूले हाम्रो आजको बजेट 2083-84 मा स्वागत छ है। यसमा हामीले हाम्रो पुँजी बजारमा के के चाहिँ इम्प्लिमेन्टेसन भयो भनेर अब आउने दिनहरूमा हाम्रो यो बजेटले के के असर पार्छ भन्ने कुरामा हामीले के गर्छौँ भने डिस्कस चाहिँ गर्नेछौँ है। हाम्रो आजको बजेटले स्पेसली चाहिँ यो पुँजी बजारको लागि धेरै नै पोजिटिभ सेन्टिमेन्ट लिएर आएका छन् र यसले पक्कै नै आउने दिनहरूमा पुँजी बजारमा हाम्रो के हुन्छ भने पोजिटिभ सेन्टिमेन्टको कारणले गर्दा मेबी हाम्रो मार्केट के हुन्छ भने बुम बुम सिचुएसनमा हुने चाहिँ चान्स देखिन्छ। किनभने यो आजको बजेटले चाहिँ हाम्रो स्पेसली के हुन्छ भने क्यापिटल गेन ट्याक्समा एउटा राम्रो व्यवस्था चाहिँ ल्याएको रहेछ र यो क्यापिटल गेन ट्याक्सलाई के गरेको छ भने हाम्रो फाइनल विदहोल्डिङ ट्याक्सको सर ट्रिटमेन्ट गर्ने भएका छन्। यसबाट के हुन्छ भने हाम्रो दुईचोटि अब अर्को इन्कममा चाहिँ यो चाहिँ हामीले जोड्न चाहिँ पाउँदैन, जुन चाहिँ हाम्रो पोजिटिभ हो। अर्को चाहिँ हाम्रो एउटा अब फ्युचरमा हाम्रो इन्ट्राडे ट्रेडिङको व्यवस्था ल्याउने कुरा गर्दैछ हाम्रो 83-84 को भित्रमा। अर्को चाहिँ सर्ट सेलिङको बारेमा, अर्को डेरिभेटिभको, यो सबै के हुन्छ भने एनआरएनको सहभागिता, नन रेसिडेन्ट नेपालीको सहभागिता गराउने कुरा छ, जुन चाहिँ हाम्रो लागि धेरै नै राम्रो कुरा हो। हाम्रो बजारमा झन् चाहिँ के हुन्छ भने क्यापिटल चाहिँ आउने देखिन्छ। अर्को चाहिँ हामीले वैदेशिक बजारमा हामी जिडिआरको थ्रु कसरी सूचीकरण गर्ने हाम्रो नेप्सेमा लिस्टेड भएको कम्पनीहरूलाई, त्यो पनि पोजिटिभ सेन्टिमेन्ट रहेका छन् भने आज त हाम्रो यो बजेटले पुरै बुम बुम सिचुएसन नै दिने गरेका छन् र यसले के हुन्छ भने पक्कै हाम्रो बजार के हुन्छ भने पोजिटिभ दिशामा चाहिँ लाग्नेछ भन्ने मेरो चाहिँ धारणा रहेको छन्। र सूचीकरण कम्पनीहरूको कर आयकरमा कसरी छुटको व्यवस्था पनि फ्युचरमा ल्याउने भन्ने कुरा प्रावधान गरिएको छ। यो सबै कुरा आज हामी यो भिडियोमा चाहिँ डिटेलमा चाहिँ चर्चा गर्छौँ है त। तपाईँहरूको लागि यो यसमा हामी विशेष फोकस भनेको के छ भने हाम्रो यो बजेटले नेपालको पुँजी बजारमा हाम्रो के हुन्छ भने के के मार्केट रिफर्म अथवा अपर्च्युनिटी हामीले के के देख्न सक्छौँ भन्नाले हामी जे पनि हामी फ्युचरको कुरा गर्दैछौँ, किनभने अहिले हामी ज्येष्ठको 15 गतेमा छौँ र यो असारको 1 गते होइन श्रावणको 1 गतेबाट हाम्रो लागू हुने भनेको छ हाम्रो बजेटको इम्प्लिमेन्टेसन जहिले नै, किनभने हाम्रो आर्थिक वर्ष के हुन्छ भने श्रावण 1 गतेदेखि स्टार्ट हुन्छ भन्नाले हामी फ्युचरिस्टिक मार्केट हेर्दैछौँ भन्नाले हाम्रो मार्केट पनि धेरै नै राम्रो हुने भन्ने मेरो चाहिँ आशा रहेको छ है। आजको सेयर मार्केटको रिफर्म र अपर्च्युनिटी भनेर मैले यो टपिक राखेको छु र यो पुँजी बजारले हाम्रो मार्केटलाई थप आधुनिकीकरण कुरा गर्दैछ भन्नाले त्यसमा झन् हाम्रो डिजिटल गरेर हाम्रो यसलाई ट्रान्सप्यारेन्सी ल्याउने कुरा अथवा लगानी मैत्री कसरी गराउने कुरा भनेर भन्नाले हामी हाम्रो एनआरएनको कुराहरू आयो, जिडिआर हामी बाहिर पनि सूचीकरण गर्ने कुराहरू छ, त्यो सबै कुरा हामी यसमा के हुन्छ भने डिटेलमा चाहिँ चर्चा गर्छौँ। र यसमा सबभन्दा पहिला हामीले के को चर्चा गरौँ भने क्यापिटल गेन ट्याक्सलाई अन्तिम कर मानिएको छ। यसबाट हामीलाई के के असर पर्छ र यसको इफेक्ट कहाँ जान्छ भन्ने कुरा हामीलाई चाहिँ हेर्नु पर्यो। क्यापिटल गेन ट्याक्स भनेको नेपालमा यसको नेचर चाहिँ दुई तरहको हुन्छ, एउटा हामी एडभान्स ट्याक्स भन्छौँ र एउटा हामी फाइनल ट्याक्स भन्छौँ। र यही नै फाइनल ट्याक्स भनेको हाम्रो अन्तिम कर हो भन्नाले एकचोटि हामीले कर लिइसकेपछि अब त्यसलाई अर्को इन्कममा चाहिँ हामीले जोडिराख्नु पर्दैन, त्यसलाई एसेसमेन्ट इन्कममा हामीले राख्नु पर्दैन भन्ने कुरा छ। त्यही भएर यो हाम्रो लागि धेरै नै राम्रो कुरा हो, हामीले ग्रसअप नगर्ने अब होइन, हामीले अर्को इन्कममा चाहिँ जोड्नु पर्दैन। त्यही भएर हामीले यतातिर एडभान्सको कुरा अब हामीले सोच्नु परेन। यो एकैचोटि फाइनल टिडिएस हो, कर लियो खतम, अब त्यसको काम सक्यो, अब त्यसमा हामीले अब केही टाउको दुखाइ गर्नु पर्दैन। त्यही भएर यो अन्तिम कर सरह ट्रिटमेन्ट गर्नु भनेको यो पोजिटिभ पक्ष रहेछ र यो गभर्मेन्टले, बालेन गभर्मेन्टले धेरै राम्रो डिसिजन लिएको भनेर मेरो चाहिँ बुझाइ छ है। अर्को ध्यान दिनु होला, हाम्रो नेप्सेलाई पुनः संरचना भन्ने कुरा छ र यसमा तिनवटा चाहिँ नयाँ चाहिँ टुल्सै भनौँ न हामी। एउटा चाहिँ हामीले के गर्छौँ भने इन्ट्राडे ट्रेडिङको कुरा अथवा सर्ट सेलिङको कुरा हामी होइन अथवा डेरिभेटिभको कुराहरू इम्प्लिमेन्टेसन गरिया छन् होइन। यहाँ इन्साइडर होइन, इन्ट्राडे ट्रेडिङको कुरा आएछ है। यो चाहिँ इग्नोर गर्नु होला तपाईँले। यहाँ इन्ट्राडे ट्रेडिङ भनेको के हो भने हामी सेम डेमा है, हामी सेम डेमा ट्रेडिङ गर्ने, हामी सेम डेमा अब के गर्छौँ भने ट्रेडिङ गर्न सकिन्छ भन्नाले आजै पर्चेस गरेर आजै सेम डेमा तपाईँले बिक्री गर्न सक्नुहुन्छ। अहिलेको हाम्रो संरचना के छ भने T+2 डेको कन्सेप्ट रहेछ भन्नाले ट्रान्जेक्सन डेमा हामीले केही कुरा गऱ्यो भने यसको 2 दिनपछि मात्र हामीले त्यसलाई सेल गर्न चाहिँ पाउँछौँ, किनभने T+2 डेजको अहिले संरचना रहेको छ। यसलाई हटाएर हामीलाई इन्ट्राडे ट्रेडिङमा हामीलाई यसलाई चाहिँ झर्नेछौँ र इन्ट्राडे ट्रेडिङ भनेको सेम डे ट्रेडिङ हामी गर्छौँ। अर्को हुन्छ सर्ट सेलिङ भनेको के हो भने हामीसँग नभएको कुरा पनि अब हामीले बेच्न पाइयो। यसको मिनिङ के हो, हामी बरो गर्ने, जे कुरा मसँग छैन भने हामी बरो गरेर मान्नु कि मलाई लाग्छ भोलिको दिनमा मेरो सेयर प्राइस घट्छ भने हामी के गर्छौँ भने आज मान्नु कि मेरो कुनै पनि स्टकको प्राइस 100 रुपिजमा बिक्री भइरहेछ भने म यसलाई बरो गरेर म के गरिदिन्छु भने सेल गरिदिन्छु र भोलि जब यो सस्तो हुन्छ, मान्नु कि यो 80 रुपिजमा गयो भने म यसलाई पर्चेस गर्छु। हेर्नु त, मैले सेल गरेको कतिमा 100मा, बेचेको कतिमा 80मा भने यसमा मैले एउटा सेयरमा 20 रुपियाँ मेरो के भयो भने प्रफिट भयो हो। सिम्पल वेमा बुझ्नुपर्ने भने यो भनेको मेरो लागि सर्ट सेलिङ हो। यो पनि हाम्रो यो अब आउने दिनहरूमा हामी यो चाहिँ देख्छौँ, यो चाहिँ हाम्रो फेसिलिटी प्रोभाइड गर्नेछ। अर्को हाम्रो हुन्छ डेरिभेटिभ। डेरिभेटिभको बारेमा तपाईँहरूले डिटेलमै पढ्नुपर्ने हुन्छ, किनभने यसको बारेमा भन्नुहुन्छ भने तपाईँहरूले म एउटा अलगै भिडियो लिएर आउनेछु, किनभने यसमा धेरै कुराहरू हुन्छ। इन्डेक्सबाट हामी गर्छौँ, करेन्सीको कुरा आउँछ, फोरवर्डको मार्केटको कुरा आउँछ, अप्सनको कुरा आउँछ। त्यही भएर डेरिभेटिभको यस्तो सर्ट्समा हामीले यसलाई डिस्कस गर्न अहिले चाहिँ गाह्रो छ। अर्को चाहिँ हामीलाई लगानीकर्तालाई संरक्षण गर्नको लागि दुईटा कुरामा एकदमै कडा निगरानी गर्ने भनेको छ र यो भनेको इन्साइडर ट्रेडिङ र सेयर कर्नेरिङको कुरा गरेको छ। र इन्साइडर ट्रेडिङ भनेको तपाईँहरूलाई थाहा छ, जेनरली के हुन्छ भने हाम्रो टप म्यानेजमेन्टमा भएको मान्छेहरूले जेनरली है, जेनरली मैले भनेको छैन कि यही मान्छे हो भनेर, जेनरली टप म्यानेजमेन्टका मान्छेहरू के हुन्छ भने इन्फर्मेसन चाहिँ लिक गर्ने गर्छ। इन्फर्मेसन लिक गर्यो भने अब त्यो इन्फर्मेसनको आधारमा हाम्रो के हुन्छ भने सेयरको किन बिक्री हुन्छ हैन, त्यो सेयरको किन बिक्री भयो भने त्यसलाई हामीले इन्साइडर ट्रेडिङ भन्छौँ। सिम्पल वेमा बुझ्नु पर्यो भने सेयर कन्फरिङ भनेको के हो भने जसरी आजकल के हुन्छ भने धेरै नै मान्छेहरूको एउटा ग्रुप हुन्छ, यसलाई ग्रुपिजम पनि हामी भन्छौँ। सेयर कन्फरिङलाई ग्रुपिजम भनेको के हो भने तपाईँले कुनै सेयरको प्राइस बढाउनु छ भने त्यो मार्केटमा त्यसको बारेमा हल्ला फैलाइदिने होइन, यो सेयरको बारेमा यस्तो छ र हामी त्यसमा जान बुझेर डिमान्ड चाहिँ क्रिएट गरिदिन्छौँ, जसको कारणले गर्दा सेयरको प्राइस के हुन्छ भने बढेर जान्छ होइन। फेरि अब बढ्यो भने त्यसबाट के हुन्छ भने जो चाहिँ बढाएको हुन्छ इन्टेन्सनली त्यसले आफ्नो भएको सेयरलाई सेल गर्न सुरु गरिदिन्छ, आफ्नो सेयरहरू सेल गरेर स्टार्ट गरिदिन्छ। पछि के हुन्छ भने बिचरा सानो लगानीकर्ताहरू फँसेर जान्छ, त्यसलाई हामी सेयर कन्फरेन्स। यो दुइटै भनेको इलिगल कुरा हो, यो दुइटै भनेको इलिगल कुरा हो। त्यही भएर यो दुइटालाई कडा निगरानी भनेको छ र कडा निगरानी गर्यो भने पक्कै नै हाम्रो के हुन्छ भने मार्केट पोजिटिभ सेन्टिमेन्ट हो हाम्रो मार्केटको लागि। त्यही भएर यो धेरै राम्रो काम गर्छ। त्यसपछि हाम्रो मार्केटलाई एनआरएन भनेको नन रेसिडेन्ट नेपाली होइन, नन रेसिडेन्ट नेपाली भनेको जुन हाम्रो नेपालीहरू विदेशमा रहेका छन् भने उहाँहरूको लागि यो सुनौलो अवसर हुनेछ। उहाँहरूले डाइरेक्ट हाम्रो अब नेपाली मार्केटमा इन्भेस्टमेन्ट गर्न पाउनुहुन्छ। अब त्यसको लागि सरकारले पक्कै नै के हुन्छ भने आफ्नो खाका तयार गर्नुहुन्छ र त्यसको के कसरी आउने, कसरी लगानी गर्ने, हाम्रो मोडालिटी के हुन्छ, कुन ब्याङ्कलाई दिने होइन, त्यो सबै कुरा पछि हुन्छ। तर यो भनेको पोजिटिभ सेन्टिमेन्टको कुरा हो। र अर्को जति पनि लिस्टेड कम्पनीहरू छ त्यो कम्पनीहरूलाई जिडिआरको थ्रु हामी बाहिर जाने कुरा छ, बाहिर पनि सूचीकृत गर्ने कुराहरू चल्दैछ। यो पनि भनेको हाम्रो देशमा भएको कम्पनीहरूको लागि एकदमै राम्रो गुड न्युज भन्न चाहिँ सकिन्छ। अर्को सूचीकृत कम्पनीहरूको बारेमा कर छुटको कर प्रोत्साहन दिने कुरा छ। अब कसरी दिने होइन, डिस्काउन्ट दिएर हुन्छ कि रिबेट दिएर हुन्छ कि इक्जाम्सन दिएर हुन्छ कि होइन, के कसरी हुन्छ त्यसमा चाहिँ लक्ष्य राखिएको छ। अब कसरी लिने हो त्यो विज्ञहरूसँग छलफल गरेर पक्कै यो गभर्मेन्टले हाम्रो राम्रो नै गर्छ भन्ने मेरो चाहिँ बुझाइ छ है। बजारमा सम्भावित प्रभाव के हुन्छ त? हाम्रो यसबाट लिक्विडिटीमा के हुन्छ भने वृद्धि हुन्छ, कारोबार विस्तार हुन्छ, किनभने सबै पोजिटिभ सेन्टिमेन्टका कुराहरू छन्। लगानीकर्ताको विश्वास बढ्यो भने पक्कै नै हाम्रो मार्केट के हुन्छ भने बुम बुम हुन्छ है। हाम्रो मार्केट के हुन्छ भने बुम पोजिसनमा जान्छ भनेर मेरो चाहिँ बुझाइ छ। अर्को यसबाट के निष्कर्ष देखियो भने हाम्रो अब यो सेयर मार्केट भनेको अब नयाँ दिशातिर पक्कै नै पोजिटिभ सेन्टिमेन्ट लिएर हाम्रो के हुन्छ भने हाम्रो माथि चाहिँ जाने चाहिँ देखिन्छ भनेर। त्यही भएर अब यो तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने please do like, share and comment गर्नुहोला, ताकि म अर्को पनि भिडियो लिएर आउनेछु भनेर यति भन्दै म आजको यो क्लिप यहीँ चाहिँ लास्ट गर्छु। Thank you सबैजनालाई।